नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 35 अङ्कले बढेको छ भने 17 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा ठूलो अङ्कको उतार चढाव देखियो। बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 35.56 अङ्कले बढेर 2696.65 बिन्दुमा पुगेको छ। आजको बजारमा 17 अर्ब 26 करोड 63 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 60 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा शिवम सिमेन्ट परेको छ। शिवम सिमेन्ट्सको आज 37 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा झन्डै आधा दर्जन बढी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा वरुण hydropower company, Nepal wiring house company, progressive finance, Sanjan जलविद्युत कम्पनी, CEDB hydropower development कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा एसियन हाइड्रोपावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने गणपति माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर 6.11 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 9वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 4वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्नेमा होटल तथा टुरिज्म उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 5.99 प्रतिशतले बढ्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचकले त्यसलाई पछ्याउँदै आएको देखिन्छ। यस परिसूचकले आज 5.98 प्रतिशतले बढेर बन्द भएको छ। त्यसैगरी आजको बजारमा हाइड्रोपावर उपसमूहको परिसूचक 3 प्रतिशतले बढ्दै गर्दा अन्य र लगानी उपसमूहको परिसूचक पनि 3 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। विकास ब्याङ्क उपसमूहको परिसूचक 2.4 प्रतिशतले बढेको छ। आजको बजारमा ब्याङ्किङ, व्यापार, निर्जीवन बिमा र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले करेक्सन भएको देखिन्छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 78 अर्ब 79 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दै गरेको बजार नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति पछाडि अझै धेरै उत्साहित देखियो। त्यस पछाडिको हिजोको कारोबारमा आएको 20 अङ्कको करेक्सन सँगसँगै आजको बजारमा देखिएको उतार चढावले बजारबाट नाफा सुरक्षित गर्ने र फेरि प्रवेश गर्ने लगानीकर्ताहरूको घम्साघम्सी आजको बजारमा देखियो। जुन किसिमसितको 100 अङ्कसम्मको उतार चढावले बजारमा लगानीकर्ताहरू चाहिँ खरिद बिक्रीमा चाहिँ सक्रिय भएको आजको बजारले देखायो। यो अवस्थामा केही समूहमा नाफा सुरक्षित गर्दै अर्को समूह परिवर्तन गर्न थालेको हो कि भन्ने चाहिँ सङ्केत देखाएको छ भने बजारमा आउने करेक्सनलाई बजारले सामान्य रूपमा लिन थालेको देखिन्छ भने त्यसलाई सामान्य रूपमा पचाउँदै बजारले अझ अघिल्लो बिन्दुतर्फ केन्द्रित भएको देखिन्छ। हिजो अस्तिका कारोबार दिनमा ब्याङ्किङ समूह चल्दै गर्दाखेरिको अवस्थामा आजको बजारमा होटल र फाइनेन्स चलेको देखिन्छ। यद्यपि अहिलेको बजारलाई हेर्दा जुन किसिमसित ब्याङ्किङले अग्रता समाउँदै गर्दै गर्दाखेरि त्यो सेलिङ बजारमा आयो भने कसरी टिक्ला त भन्ने लगानीकर्ताहरूको चासोलाई आजको बजारले चाहिँ सामान्य अङ्कले करेक्सन भएर रोकिँदै गर्दा यो विश्रामलाई चाहिँ अझ हेल्दी हो कि भन्ने चाहिँ बुझाइ बजारमा स्थापित बनाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी हामीले यस हप्ता सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, बैंकहरूले असल कर्जाको कति प्रतिशत सम्भावित जोखिम बापत छुट्याउनुपर्छ? प्रश्न पुनः एकपटक, बैंकहरूले असल कर्जाको कति प्रतिशत सम्भावित जोखिम बापत छुट्याउनुपर्छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। प्रदीप सर, बजार आज एकदम स्विङ, एकदमै ठुलो भोलाटाइल देखियो।
हजुर।
आज 100 अङ्कसम्मको 2609सम्म बिन्दु झऱ्यो, अनि त्यस पछाडि फेरि 2709सम्म पुगेर फेरि करेक्सन हुँदै आज इन्टरडे करेक्सन पनि भयो, बजार सकारात्मक पनि देखियो, एकदम भोलाटाइल पनि देखियो।
हजुर
अब यो निरन्तर बढिसके पछाडिको यो उचाइमा पुग्दाखेरिको यो भोलाटाइल र यो जुन करेक्सन लिन नमानिरहेको अवस्थामा देखिएको यो तल उतार चढावले चाहिँ कस्तो के सङ्केत गर्छ होला बजारका लागि?
हजुर हजुर। बजारको अहिले पछिल्लो समय मैले हेर्दै गर्दा चाहिँ 2200 माथिको बजार जुन छ, 2200 भन्दा तलबाटै जुन यो सरकार परिवर्तन अथवा यो मौद्रिक नीतिको यो बिचबाट बजार गुज्रिँदै गर्दाखेरि जति पनि बजार बढ्छ एकदमै स्ट्रङ तरिकाले भनौँ न, ग्याप अप ग्याप अप गरेर नै माथि गइरहेको बजार थियो। अब अहिले हजुरको जहाँ कन्सर्न छ माथिल्लो बिन्दुमा गएर चाहिँ यस्तो भोलाटाइल छ होइन। अब कतिखेर चाहिँ बजार स्वाट्टै झर्ने हो कि कतिखेर माथि जाने हो कि भन्ने एकदमै अब त्यो अलिकति तपाईँको के हो के मुटु दह्रो हुनेले मात्रै हेर्नुहोस् भन्ने टाइपको छ बजार होइन।
लगानीको दुविधा, डर।
एकैछिनमा चाहिँ तपाईँको एकदमै लस, एकैछिनमा एकदमै प्रफिट हुने अवस्था छ। मलाई चाहिँ के लाग्छ भने यो बिचमा इन्डेक्स बढाउनु 2200 माथि जानु भनेको ब्याङ्किङ समूहले मुख्य भूमिका खेल्यो।
हजुर।
ट्रेडिङ गर्ने स्टकहरू भनौँ न, अरू पहिला जुन हाइड्रो फाइनान्सहरूले एकदमै लिड लिन्थ्यो, म्यानुफ्याक्चरिङहरूले, ती सेक्टरहरू चाहिँ त्यो एकदमै कहिले बढ्ने कहिले घट्ने आफ्नै वेमा जाने मात्रै भयो। ब्याङ्क चाहिँ रेगुलर हजुरको करेक्सन पनि नलिकन बढ्यो। अब यसको मतलब चाहिँ के भयो भने ब्याङ्कमा चाहिँ सरसर्ती हेर्दाखेरि त्यहाँ ट्रेडरले त्यहाँ सेयर उठायो भन्दा पनि इन्भेस्टरले उठाएको देखिन्छ। अब एक त तपाईँको पछिल्लो समय ब्याङ्कको लागि लिएको नीतिहरू, राष्ट्र ब्याङ्कले खुकुलो गर्दै लगेका नीतिहरू, अब अगाडि मौद्रिक नीतिको त्यो त्रैमासिक समीक्षामै आएको त्यो 20% सेयर बेच्न पाइने भन्ने कुराले ब्याङ्कलाई सेयर कारोबारमा अलिकति बाटो खोलेको कारणले गर्दाखेरि ब्याङ्कको हरेक तरिकाले चाहिँ नाफा बन्ने अथवा ब्याङ्कको चाहिँ ऋण प्रवाह हुने, अहिलेको थुप्रेर बसेको पैसालाई ब्याङ्कले चलाएर नाफा गर्न सक्ने अथवा अरू तरिकाबाट पनि ब्याङ्कले कमाउन सक्ने खुकुलो नीतिहरू भएको कारणले गर्दाखेरि त्यो पोलिसीमै चेन्ज भएको कारणले गर्दाखेरि ब्याङ्कपट्टिको सेयरमा आकर्षण भयो।
हजुर।
त्यसमा ट्रेडरको आकर्षण भन्दा पनि यसमा इन्भेस्टरले अब यो जुन क्याप पनि हटेपछि त झन् अब त्यसमा एकदम सेफ र तपाईँको एकदम उपयुक्त समय भनेर त्यसमा चाहिँ भोल्युम वाइज हेऱ्यो भने पनि त्यसरी गएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ अहिले बढेको इन्डेक्स चाहिँ एउटा बेस बन्छ जस्तो लाग्छ मलाई। भनेको जस्तै अब हामी 2200 2000 भनेर हेर्नु पर्दैन।
हजुर, हो, हो।
अब प्रफिट बुक गर्ने भनेको पनि ठुलो भोल्युमलाई ठुलो प्रफिट भएपछि एक्कासी बजार झर्ने हो क्या। जस्तै एक त अब हामी 2200 पछाडि बुल सुरु भनिरहेछौँ होइन, बुल सुरु भइसकेपछि त्यस्तो ठुलो करेक्सन हुँदैन। यहाँ त डर के भइदियो भने अब अघिल्लो बुलमा बजार 1100बाट जाँदै बढ्दै गर्दा 1600-1700 पुगेपछि त्यो सिधै फेरि 1150 1200सम्म आएको थियो होइन।
झरेको थियो। हजुर।
त्यही डरको एउटा भूत लगानी गर्दा भइरहेको हो क्या, त्यस्तै हुन्छ, त्यसै सर्रै झर्छ झर्छ भनेर। त्यो बेला त कोभिड आउँदै थियो र पो त्यसरी झऱ्यो
बेरी सुरु हुँदै गर्दा यो पटकको बेरी सुरु हुँदै गर्दाखेरि बजार 2200 आएर फेरि 2900 पुगेर फेरि फर्केको अवस्था नि त थियो नि त।
होइन। त्यो हो त्यो त एउटा बुलको टप लगाएपछि अर्को स्विङ, त्यो त हरेक बुलमा अब हेऱ्यौँ भने त्यस्तो टाइपको चाहिँ हुन्छ होइन। एउटा टुपमा पुगेपछि फेरि बेच्ने चान्स अथवा कारोबार गर्ने चान्स मार्केटले दिनै रहेछ। हामीले सानो सानो स्विङमा हेऱ्यो भने पनि त्यसलाई के हेड एन्ड सोल्डर भन्छ क्यारे, त्यस्तो बनाउँछ होइन त्यो टेक्निकल्ली। र अब अहिलेको चाहिँ यति माथि गएर किन यति स्ट्रङ छ भन्दाखेरि चाहिँ त्यो बेस बलियो बनायो क्या। बेस बलियो केले बनायो भन्दा ब्याङ्कले बनायो। अब जस्तै ब्याङ्क भनौँ न, हेर्ने हो भने हजुरको हिजो सर्किटमा भनेको मार्केट कम विक भएर सेलिङ आइरहेछ तर पनि ब्याङ्कमा सर्किट लगाइरहेछ क्या, भनेको त्यहाँ इन्भेस्टर यति स्ट्रङली पसेको छ कि त्यो हतपत निस्किनेवाला इन्भेस्टर छैन क्या।
हजुर। पक्कै पनि आजको सूचकलाई पनि हेर्दाखेरि बजार जति भोलाटाइल भयो, अलिकति इन्ट्राडेमा हेर्दाखेरि 3%सम्म ब्याङ्किङ समूह झरिसके पछाडि बन्द हुने अवस्थामा चाहिँ स्थिर एकदम विश्राम गरेको हो कि यो समूहले भन्ने जस्तो किसिमसितको।
हजुर हजुर हो, ब्याङ्किङले चाहिँ तपाईँको यो अब बुल रेस्ट भनौँ भन्छ नि, त्यो बिचमा एउटा रेस्ट गरे जस्तो देखिन्छ होइन। अब इन्डेक्स वाइज त तपाईँले भन्नुभएको ठिकै हो, यो 2700 2800 2600 2700 भनेको एउटा सप्लाई जोन पनि हो र अलिकति करेक्सन आउनुपर्ने हो कि भन्ने हुन्छ। तर कस्तो हुन्छ बजारमा अब हामीले सोचेको जस्तो अथवा यही टाइप पोइन्टबाट यो हुन्छ भन्न सकिन्न। बुलमा भनेको अब जस्तै अब बेच्न पऱ्यो भनेर डराउँदाखेरि झन् बढेर जाने हुन्छ होइन। अब चाहिँ तपाईँको के अरे स्टप लस गर्न पऱ्यो भन्ने पोइन्टमा झन् किन्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि केही कुराहरू चाहिँ त्यो अलिकति नयाँ बजारले जहिले पनि नयाँ बनाउँदै जान्छ।
हजुर।
त्यस कारणले गर्दा मैले चाहिँ देखिरहेको अब यसरी अलिकति स्ट्रङली बस्ने हो भने मान्छेलाई अलि त्यो जस्तै भनौँ 18-20 करोड अर्बको कारोबार हुँदा त्यो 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 भोल्युमलाई 20-30% अथवा 20-25% लगभगको प्रफिट भएपछि मात्रै अनि स्टप लस भनौँ जे प्रफिट बुकिङ भने अनि सेयर अलिकति अपलोड हुन्छ होला अथवा पहिलाको चाहिँ फसेर बसेको त्यो लगानीकर्ताहरूको सप्लाई पनि आउँछ होला।
हजुर।
त्यसले गर्दा मैले चाहिँ 2900 3000 पोइन्ट पनि हुनसक्छ, यो 2600 2700 माथि बस्दाखेरि 2900तिर गएर मात्रै अलिकति आउँछ कि, अथवा अर्को के हुनसक्छ भने यही पोइन्टमा साइडवाइज हुन पनि सक्छ।
हजुर।
जस्तै हाम्रो त्यो अघिल्लोचोटि कोभिड पछाडिको मार्केट जसरी बिस्तारै हाइड्रो एउटा सेक्टर चल्दै गएको थियो र इन्डेक्स बिस्तारै बढ्दै गएको थियो, त्यस्तै गरी यो पोइन्टतिर अलिकति करेक्सन जस्तो भएर एउटा तपाईँको त्यो के भन्छ नि हल्का हल्का तरिकाले अप अप हुँदै जाने सम्भावना पनि हुन्छ।
हजुर। हजुर।
यदि यो सरकारी स्थिर भयो, अन्य कुराहरू यसरी नै अब यो जसरी लगानीकर्ताहरूले अहिले सोचेका छन् त्यो अनुसार बस्यो भने त्यो अवस्था पनि हुनसक्छ। अब मैले भन्न खोजेको कि सिग्निफिकेन्टली तल डाउन भएर नआउन पनि सक्छ भन्न खोजेको।
हजुर, हो, पक्कै पनि बजारले एउटा उत्साह चाहिँ देखाएको छ। उत्साह सँगसँगै सरको उत्साहलाई पनि हामीले देखेका छौँ। आजको बजारमा अब हिजो हेर्दाखेरि हामी झन्डै झन्डै 20 अर्बको कारोबार बजारमा भयो। यो हाई कारोबार हुँदाखेरि चाहिँ लगानीकर्ताहरूमा अलिकति त्रास पनि हुन्छ। त्यो बिन्दुमा पुगिसके पछाडि सेलिङ प्रेसर चाहिँ बजारमा देखिन्छ। त्यो सँगसँगै आजको जुन किसिमसितको आँखा झिमिक्क डब्बा गायब भने जस्तो किसिमसितको भोलाटाइल आज बजारमा देखियो।
हजुर,
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो, के हो? अनि बिस्तारै फेरि सूचक सम्हालिँदै गर्दाखेरिको स्थितिले चाहिँ बजारको मनोदशा चाहिँ कसरी निर्धारण गरेको देखियो कि सेयर यताउता हात परिवर्तन मात्रै भयो कि के भयो होला?
होइन, यसमा चाहिँ दुई थरीका लगानीकर्ताहरूको चाहिँ अलिकति वार देखेँ कि मैले।
हजुर, पक्कै पनि।
एउटा चाहिँ कस्तो भने अब जस्तो मार्केट त अब हामीले सरसर्ती हेर्दाखेरि त 2050बाट बढ्न सुरु गरे हो नि होइन, 2050बाट कन्टिन्यू सानोतिनो अब त्यो करेक्सनहरू त्यो 20 पोइन्टको एकचोटि अहिलेसम्म भन्यो भने हिजो समेत गएर तिनचोटि जम्मा 3 दिन डे करेक्सन चाहिँ जम्मा 3 दिन भएको छ क्या।
3 दिन भएको छ।
झन्डै अब मार्केट बढेको हेर्दाखेरि झन्डै 2050बाट अब आज 2650 भनेपछि 600 पोइन्टले बढेको छ। 600 पोइन्ट बढ्दाखेरि चाहिँ एउटा एक थरी लगानीकर्तालाई के छ भने मार्केट यति धेरै बढिसकेपछि चाहिँ एउटा करेक्सन आउनुपर्छ भनेर धेरैले फोन गर्छ कि म चाहिँ के भन्छ दिमाग जेरो गरेर बसेको छ, करेक्सन कहिले आउँछ।
आउनुपर्छ। कहिले आउँछ?
तर मार्केटमा चाहिँ यो बुलको सुरुवात चाहिँ कस्तो हुन्छ भने जुन किनेको जस्तो हामी ट्रेडिङ हाबी छ भन्छौँ नि, ट्रेडर हाबी छ भने ट्रेडरलाई यस्तो लाग्नु पऱ्यो कि उसले चाहिँ नि अब चाहिँ यो पोइन्ट हो, यो पोइन्ट चाहिँ मेरो बेच्ने पोइन्ट हो भनेर जुन बेच्छ, बेचिसकेपछि उसले त्यो पोइन्टभन्दा हाई पोइन्टमा गएर इन्ट्री गर्न जानुपर्छ कि।
यस,
हजुर हजुर।
अहिले चाहिँ नि त्यस्तै भइरहेछ क्या। जस्तो अब ट्रेडरले चाहिँ अब ट्रेडर भनेको त अब त्यो डे टु डे अथवा उसको अब आफ्नो रेगुलर टाइम फ्रेममा उसले कारोबार गरिरहेको हुन्छ होइन। उसले बेच्ने टाइममा उसलाई चाहिँ अब उसलाई लागेको पोइन्टभन्दा अब नेक्स्ट इन्ट्री गर्दाखेरि चाहिँ त्योभन्दा नि अब 10-15 रुपियाँ माथि गएर किन्नुपर्ने अवस्था आएको छ क्या।
हजुर हो, हजुर हो,
अनि आज चाहिँ नि अब जुन भोलाटाइल हुनुमा चाहिँ अब ब्याङ्क चाहिँ नि एकदमै धेरै बढ्यो। अब हामीले न्युज पनि लेख्यौँ होइन, झन्डै अब यो सर्ट पिरियडमै झन्डै 50%ले ब्याङ्क बढाएको छ होइन।
हजुर
अब सरले भनेअनुसार भयो भने चाहिँ एउटा कुरा चाहिँ अब इन्भेस्टरलाई चाहिँ अब यो 50% भनेको अब सस्तो स्क्रिपमा होइन, अब 200को स्क्रिपमा 100 रुपियाँ बढ्नु भनेको खासै धेरै नहोला, किनभने उहाँहरूको त टार्गेट पनि ठुलो ठुलो हुनसक्छ नि।
हजुर हजुर हो,
टार्गेट ठुलो हुन्छ।
अब 100मा किनेर 500मा बेच्नेलाई अब 100को 200, 200को 300 हुँदाखेरि त त्यति धेरै असर नपर्ला नि त होइन। त्यो भएको हुनसक्छ। अनि अर्को फेरि अब हामीले सोचे भन्दा धेरै अलिकति पैसा पनि भित्रिन थाल्यो हो कि जस्तो पनि लाग्न थालेछ क्या।
हजुर
किनभने अब यो अहिले तत्कालै त नहोला, किनभने अब एउटा चाहिँ अघि जुन ब्याङ्कले चाहिँ नि 20%सम्म बेच्न पाउँछ भनेको मतलब यो त हामीले धेरै कुरा गरिसक्यौँ होइन। त्यो भनेको ब्याङ्कलाई एउटा लगानी गर्ने एउटा अपर्च्युनिटी दिएको हो होइन। अनि अर्को भनेको चाहिँ जुन 20% जुन चाहिँ अब 20 करोडको जुन सीमा खोलिदियो नि, त्यसले चाहिँ नि अब आज नआएन अथवा भोलि नआउला, यो क्रमिक रूपमा यो बढ्दै जान्छ जस्तो लाग्छ क्या। किनभने यो भनेको त मार्केटको लागि अब हामीले चाहिँ अब योभन्दा अगाडि जुन यो बजार साइडमा जाने जहिले पनि गफ गरिरहेको थियौँ नि त। अब बजारमा सप्लाई मात्र बढ्यो, सप्लाई मात्र बढ्यो, अब बजारमा कन्ज्युम गर्ने क्यापेसिटी कसले गर्ने त? अब ट्रेडरले गर्ने होइन। अब राष्ट्र ब्याङ्कले चाहिँ नि अब एकजनाले 12 करोडभन्दा बढीको लोन दिएको छैन, अथवा संस्थागतलाई भन्यो भने 15 करोडभन्दा बढी लोन दिएको छैन।
हजुर
अनि संस्थागतको क्षमता पनि छैन, अनि इन्डिभिजुअलको क्षमता पनि छैन, अनि के भन्छ त्योभन्दा अगाडि त अझ लिक्विडिटी पनि थिएन। अब लिक्विडिटी हुँदा हुँदै पनि लोन नजानु भनेको हामीले चाहिँ अब त्यो जुन क्यापलाई दोष दिइरहेको थियौँ होइन।
हजुर
अब दोष कसलाई दिने त? अब मार्केट अब लोन गइरहेको छैन भने दोष केलाई दिने? अब अर्को सायद अब यो अर्को क्वार्टरको रिपोर्टमा चाहिँ मजाले देखिन्छ जस्तो लाग्छ कि लोनहरू चाहिँ अहिले बिस्तारै गइरहेछ क्या, लोनहरू गइरहेछ।
हजुर हो।
यो हुँदाखेरि चाहिँ अब मार्केट चाहिँ नि अब सानोतिनो करेक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। अब हिजो जस्तो सानो करेक्सन भयो, तर आजको भोलाटाइल हुनुमा चाहिँ नि मलाई यो ब्याङ्कमा चाहिँ नि अब यस्तै दुई थरी लगानीकर्ताको चाहिँ एकदम एकदम घम्साघम्सी क्या।
मैले
निस्किने र भित्रिने बिच।
भित्री नै मैले पक्कै पनि त्यही नै जोड्न खोजेको
हजुर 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 कोही चाहिँ होइन यो ब्याङ्क चाहिँ एकदम ढुक्क भएर अझ किनिरहेछन् होइन, अब माथि माथिको प्राइसमा पनि किनिरहेछ।
किनिरहेको छ।
कोही चाहिँ अब जस्तो अब कुमारी ब्याङ्कै भनौँ न, 130मा किनेलाई त अहिले 200, 215, 20 भनेको त राम्रो प्रफिट हो नि, 100 रुपियाँ प्रफिट भइसक्यो होइन।
हजुर हजुर
100 रुपियाँ प्रफिट भनेको अब त्यो लो प्राइसबाट हेर्ने हो भने त झन्डै 70% जस्तो प्रफिट
50%भन्दा बढी हो, 70%।
हजुर
भइसक्यो होइन। अब त्यो एउटा अब कसै सबैले चाहिँ अब त्यो 100 एकको पाँचै बनाएर निस्किने भन्ने त हुँदैन, कोही कोही त निस्कियो पनि होला, त्यो पनि हुनसक्छ क्या।
हजुर
अब त्यो भोल्युम, तर त्यो भन्दै गर्दाखेरि फेरि आज एउटा चाहिँ के पोइन्ट नोटेबल छ भने आज ब्याङ्किङको कारोबार चाहिँ फेरि घटेको छ।
हजुर पक्कै पनि।
ए
अब यहाँनिर
कारोबार हिजो हजुर होइन,
सेलिङमा कम छ भनौँ न, यसको
सेलिङ
कारोबार घटेको छ भने अब सेलिङ चाहिँ कम छ क्या। आज एकदम भोलाटाइल छ नि मार्केट, घट्दाखेरि ब्याङ्किङको ट्रेडिङ चाहिँ कारोबार चाहिँ कम हुनु भनेको मतलब ब्याङ्कको सेयर चाहिँ नि बेच्न चाहिरहेको छैन
कम छ। हो हो
छैन।
हो
भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ क्या।
पक्कै पनि। अब यहाँ बजारको अलिकति सेन्टिमेन्ट्सलाई कुरा गर्दै गर्दाखेरि चाहिँ बजारमा यस्तो देखाइयो कि फाइनेन्स मात्रै चल्ने, हाइड्रो मात्रै चल्ने, अन्य सेक्टर मात्रै हेर्ने लगानीकर्ताहरूले यति ब्याङ्किङ भनिसके पछाडि यति धेरै दिक्क मान्ने सेक्टरको रूपमा पनि हेरिसकेको अवस्था थियो।
अब
लामो समयसम्म 1 वर्ष 2 वर्षसम्म होल्ड गरेर बसेका ब्याङ्किङका सेयर लगानीकर्ताहरू त्यहाँबाट निस्किसके पछाडि फेरि बजारले चाहिँ अर्को रूप लिएर त्यही सेक्टरले फेरि एउटा बजारको एउटा गति समाएको हो कि भन्ने जस्तो पनि देखायो। अब यो के हो, यो बजारको यो स्वरूप चाहिँ कसरी पहिचान गर्ने हो, के हो यो?
यसमा अब अस्ति अहिले छलफल भएकै कुरा हाम्रो रबिनजीसँग के अरे, जुन यो बियरमा अलिकति इग्नोरमा परेको सेक्टर चाहिँ बुलै भनौँ होल बुलले लिड गर्छ भन्ने पनि मान्यता हुँदो रहेछ होइन। अथवा अब हाम्रो नेपालको मार्केटमा देखिएको चाहिँ अघिल्लोचोटिको जुन हाइड्रो आइपिओको हाइड्रो पनि 50 रुपियाँमा होइन, अझ त्योभन्दा मुनि 45सम्म आएको पनि छ होइन।
45सम्म नै हजुर
तर त्यसले कन्टिन्यू पछि बुलको लिड गर्यो। त्यस्तै अहिले माइक्रोको अलिकति पोलिसी खुल्न भएर, नत्र माइक्रोले पनि अल टाइम हाई पुग्न लागिसकेको अवस्था हो होइन सर। माइक्रो र ब्याङ्क मुख्य चाहिँ यो अहिलेको बियरमा एकदमै इग्नोरेन्समा परेको र एकदम प्यानिक भएको सेक्टर भनेको। यी सेक्टरहरू अगाडि आउनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। तर काहीँ कतै ट्रेडरहरू चाहिँ तपाईँले भन्नुभएको जस्तै एकदम हेला गर्दा गर्दा अल्मल्लियो यसपालि होइन, हामी पनि अल्मल्लियो त्यो।
अल्मलियो। हजुर
अब तपाईँको ब्याङ्क बढाइ बढाइ छ, अनि त्यसपछि ट्रेडरको एउटा किसिमको एउटा लेभलसम्म ट्रेडरले ट्रेड गर्छ, त्यसपछि इन्भेस्टरले त्यो सेयर उ गरेपछि होइन
हजुर
पछाडि
यति यस्तो बुझाइ बजारमा यस्तो बुझाइ बनिदियो कि अब जति नेग्लेक्टेड भए पनि यो सेक्टरमा गइसके पछाडि यसको सप्लाई चाहिँ कन्ट्रोल गर्न सकिने स्थिति रहँदैन, त्यसले गर्दाखेरि यो सेक्टरले लिडिङ गर्नलाई सम्भावना छैन भन्ने किसिमसितको तर्कहरू चाहिँ बजारबाट आउने गर्थ्यो।
पचाइदिएपछि तपाईँले भन्नुभएको जस्तै। हजुर
यो एक महिनाभन्दा अगाडिकै कुरा है यो कुरा। अब आज चाहिँ फेरि बजारका कुराहरू परिवर्तन भएर आयो।
होइन यस्तो यो चाहिँ यस्तो भयो हजुरको, एक त प्राइस निकै कम आयो, 500-600मा रहेको तपाईँको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क 100-200भन्दा मुनि आउनु, त्यो जतिसुकै सेयर धेरै भयो भने तपाईँले मार्केट क्याप हेर्नुहुन्थ्यो भने हामीले हेर्दा जस्तै भनौँ न 35 अर्बको ब्याङ्क छ भने 200 रुपियाँ प्राइस छ भने त तपाईँको जम्मा 70 अर्ब
हजुर हजुर
70
70।
होइन, जबकि त्यो एचडिएलहरू एनटिसी यिनीहरू अब 80 अर्ब होइन, के अरे चाहिँ तपाईँको 1 खर्बको मार्केट क्याप छ एनआरआइसीहरू कुन कुनको निफ्राहरूको।
हजुर
अब त्यो त 200 हो। ल कुमारी ब्याङ्कको त क्यापिटल कति होला पेडअप? 30 अर्ब होला?
छैन,
छैन,
छैन है, 20 अर्ब होला।
20, 20, 22 त्यस्तै होला,
20 अर्बको 130 मूल्य हुँदाखेरि त्यसको क्यापिटल भने त तपाईँको 30 अर्ब होइन।
धेरै कम होला।
त्यो क्यापिटल मार्केट क्याप नै सानो भइसकेको थियो क्या। अब किता चाहिँ धेरै थियो, तर तपाईँ यही कुरा हामी 2 महिना अगाडि गरे भए ब्याङ्कको सप्लाई पचाउन सक्दैन नि भन्थ्यौँ, किनभने त्यो बियरमा अवस्था त्यस्तै थियो होइन।
धेरै थियो। हजुर
अब के भयो, एउटा भनेको तपाईँको एग्रेसिभली इन्भेस्टर त्यसमा लागे। अर्को भनेको जब जुन यो ब्याङ्क चाहिँ कहिले बन्ने भएन भन्नेहरूले त्यो एउटा लेभलमा प्राइस पाउँछु र बेच्छु भन्ने त बेचे, तर अलिकति इथिकल अथवा अलिकति त्यो के भन्छ रेसनल लगानीकर्ताले चाहिँ भर्खर त ब्याङ्कले ट्रेन्ड ल्याएको छ भने त्यो आउने सप्लाई पनि रोक्यो के भनेको अब किन बेच्ने ब्याङ्कमा यस्तो र्याली आइरहेको छ, यो बुलले ब्याङ्कले लिड गर्ला जस्तो छ अथवा ब्याङ्क अझै बढ्ला जस्तो छ भन्ने सोच आउनेले अलि लङ टर्म होल्ड गर्नेले त झन् बरु किता थप्ने राख्नेतिर लाग्यो नि त।
हजुर हजुर
त्यो कारणले गर्दा एकतिर सप्लाई रोक्यो। आज बिक्रीमा पनि त्यही भयो, तपाईँको ब्याङ्क 40% बढायो भने पनि सर त्यो ठुलो भोल्युम आयो त अस्ति 2 दिन त हो नि, पहिलाको त सानो भोल्युम हो नि त बजार अब यो हो नि त होइन, त्यो त अब अहिलेको बजारले पचाइदिन्छ।
1 अरब पनि पुग्दैन थियो।
त्यो ठुलो भोल्युमलाई अहिले मैले भने जस्तै ठुलो भोल्युमलाई ठुलो प्रफिट भएपछि मात्रै प्रफिट बुकिङ आउने हो, त्यो ठुलो भोल्युमलाई प्रफिट छैन क्या, त्यही भएर आउँदैन। र अर्को अर्थमा कहिले आउँथ्यो भने ल मानौँ बजार प्यानिक भएर तलतिर जाने जस्तो अवस्था भयो भए बियरै ट्रेन्ड चलायो भयो, त्यो स्टप लस गरेर पनि सबैले नबेचे पनि प्राइस घट्दै जान्थ्यो, त्यसले गर्दाखेरि प्यानिक भएर मान्छेले बिस्तारै बेच्दै जान्थ्यो है बियर भयो भए।
हजुर
अब अहिले बुलको सुरु भन्ने छ, सबै पोलिसीहरू लुज हुँदै गइरहेछ होइन, खुकुलो हुँदै गइरहेछ भनेपछि अनि अरू सेक्टर चलायो, फाइनेन्स सर्किट हान्ने लेभल कोही कोही अब अरू त्यो के अरे अहिले अरू कुन कुन कम्पनी अदर्सहरूको अनि त्यसपछि सबै कम्पनीहरू सर्किट चलिरहेछ भनेपछि बजारको बुल त बाँकी छ, अब हामी प्यानिक भएर किन बेच्ने, आज नभए भोलि पालो आउला नि त भनेर पनि त त्यो होल्ड गर्छ नि त।
सेक्टर चेन्ज भएर भए पनि आउँछ भन्ने छ।
सेक्टर चेन्ज एक दिन त फेरि ब्याङ्क पालो आउँछ भन्ने हुन्छ, त्यो भएर आज सप्लाई त्यो सेल आएन, भोलि पर्सि पनि नआउला, बजार टिक्यो भने टिक्न पऱ्यो है। अब बजार टिकेन र अब बजार नटिक्नु पनि किन कारण छैन भने अब सरकारको कुनै फेरबदल, अब तत्कालै मौद्रिक नीति आउने केही कुरा कुर्न पनि छैन नि त। अहिले एउटा लेभललाई त सरकार यो के अरे गभर्मेन्टको पोलिसी स्पष्ट जस्तो छ नि त, पोलिसीको कुरामा भयो, गभर्मेन्टको कुरामा भयो र लिक्विडिटीको कुरामा भयो होइन सर।
हजुर हजुर।
हजुर, मलाई चाहिँ अलिकति घट्ला जस्तो लागेको चाहिँ यो ब्याङ्कमा अलिकति घट्ला जस्तो लागेको चाहिँ नि अब यो जुन क्वार्टरली रिपोर्टहरू आउँछ नि, अब फोर्थ क्वार्टर रिपोर्ट चाहिँ हामीले एकदम नराम्रोले फोरकास्ट गरिरहेको थियौँ होइन।
त्यस कारणले गर्दाखेरि प्यानिक नभएको जस्तो लाग्छ। हजुर हजुर।
अब त्यसैलाई नै राष्ट्र ब्याङ्कले सम्बोधन गरिदियो क्या होइन।
ए 15 गतेसम्म गर्न पाउनु हजुर
15 गतेसम्म त्यो त आउने नै भयो होइन। हामीले चाहिँ एकदम नराम्रो आउँछ भन्ने त्यो मोनिटरी पोलिसीले त्यसलाई सम्बोधन गरेर जे होस् हेर्न हुने
आउने अवस्था भयो।
अलिकति राम्रो जे होस् हामीले एक्सपेक्ट गरे भन्दा चाहिँ त्यस्तो नराम्रो खालको नआउने भयो भन्ने भयो क्या।
हजुर नआउने भयो।
त्यसले पनि अलिकति सम्बोधन गरे जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर।
हजुर हो, पक्कै पनि। अब यहाँ बजार चाहिँ एउटा गति समाइसक्यो होइन। अब 2200बाट बढ्दै गर्दाखेरि 2700सम्म पुग्दै गर्दाखेरिको बजारले एउटा गति समाउँदै गर्दाखेरिको अवस्थामा पनि अझै पनि कुनै समूह चाहिँ यो बुलले नेतृत्व गर्ला, कुन समूह चाहिँ चल्ला भन्ने चाहिँ अझै पनि प्रष्ट रूपमा देखाइसकेको छैन कि यो बुलमा चाहिँ सबै समूह उत्तिकै इक्वली नै जाने हो कि कुनै सेक्टरले एउटा नेतृत्व गर्छ होला, के हुन्छ होला? दुवैजनाबाट यो अपेक्षा गर्छु प्रश्न।
पहिला सरले भन्नु
अब ठ्याक्कै यसमा चाहिँ नि अब एक्ज्याक्ट एन्सर चाहिँ अब अलिकति दिन गाह्रो छ होइन। मलाई लागेको चाहिँ अब त्यो मैले चाहिँ अलिकति अगाडिदेखि भनिरहेको थिएँ होइन।
पक्कै पनि।
अब योभन्दा अगाडि जुन हामीले कोभिड सुरु हुनुभन्दा अगाडि चाहिँ नि अब हाइड्रो पावरलाई चाहिँ एकदमै नेग्लेक्टेड सेक्टर थियो क्या।
हजुर, पक्कै पनि।
अब सिनेरियो चाहिँ खासै चेन्ज थिएन, तैपनि अब त्यसमा चाहिँ मान्छे लाग्दै गयो क्या। त्यसमा अलिकति पोलिटिकल सिनेरियो पनि हुनसक्छ, अलिकति अब बत्ती चाहिँ बिस्तारै राम्रो, हाम्रो चाहिँ लोड सेडिङ धेरै भइरहेको अवस्था थियो नि त त्योभन्दा अगाडि त, जतिसुकै बत्ती भए पनि होइन हामीले त्यत्रो हाइड्रो पावरहरू त त्यो बेला कन्स्ट्रक्सन फेजमा थियो, तैपनि अब लोड सेडिङको अवस्था यताउता थियो।
हजुर हजुर हो।
त्यसपछि चाहिँ नि अनि बिस्तारै अब हाइड्रोको सेयरहरूमा अब जुन त्यो बेला कोभिडको कन्डिसनमा के थियो भने कोभिडको सेक्टर, कोभिडले असर नगरेको सेक्टर भनेको कुन भन्दाखेरि हाइड्रो पावर
हाइड्रो।
हाइड्रो थियो।
होइन। अब त्यो एउटा लजिकले त्यो बेला चाहिँ हाइड्रोलाई चाहिँ लिड गर्यो क्या।
हाइड्रो हजुर।
अबको सेक्टरमा अहिलेको चाहिँ उसमा चाहिँ के छ भन्दाखेरि अब अलिकति अब योभन्दा वर्स त हाम्रो इकोनोमी नहोला नि त अब होइन। इकोनोमी राम्रो भयो भने अब बिजनेसको सेक्टर अरू सेक्टर भनेको त प्रफिट लस केही हुनसक्छ, तर ट्रेडिङ गर्ने टाइपको हो नि त हाम्रो बिजनेस ब्याङ्क भनेको त, किनभने पब्लिकसँगै डिपोजिट लिएर पब्लिकलाई नै पैसा दिने हो, ऊ चाहिँ मिडिएटर जस्तो मात्र काम गर्ने हो।
हजुर
मिडिएटर भनेको अरू बिजनेसमा नि कहिले पनि घाटामा जाँदैन क्या होइन।
हजुर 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 हजुर
अहिले त अब राष्ट्र ब्याङ्कले एकदम पेलेर होइन यसमा नि यसमा यति खा, यसमा यति खा, यसमा यति खा, हरेकमा उसलाई चाहिँ मार्जिन तोक्दैछ नि त, मार्जिन तोक्दैछ।
हजुर।
त्यसमा पनि अहिले चाहिँ नि रेगुलेटरले उसलाई चाहिँ प्रफिट गरेर खा भन्ने जस्तो क्या होइन।
हजुर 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 हो
अब चाहिँ नि तँ यस्तो गर, यस्तो गर, यस्तो गर भने जस्तो भएको छ होइन। त्यसले चाहिँ नि अलिकति बिजनेस ग्रो गर्ने चान्सेसहरू छ क्या, अब बिजनेस ग्रो गर्ने चान्सेस छ। त्यो भएर चाहिँ नि यसपालिको लिडर चाहिँ नि बिएफआई नै हुन्छ कि, किनभने फेरि बिएफआई धेरै पनि बढ्नु पर्दैन क्या, किनभने अब यो हाम्रो जुन क्यापिटलाइजेसन होइन, जुन वेटमा छ नि, वेटमा धेरै अंश चाहिँ नि अहिले पनि बिएफआइजलाई नै ओगटेको छ।
हजुर।
बिएफआइजको तपाईँ ब्याङ्क मात्र हेर्नु हो भने झन्डै 30% भन्दा बढी छ होइन। अब फाइनेन्सको रेट त्यत्रो बढिसक्यो, डेभलपमेन्ट ब्याङ्कको त्यत्रो बढिसक्यो, अझ झन् एमएफआई यो के अरे माइक्रो फाइनेन्स पनि त्यत्रो बढेको छ। त्यो गर्दाखेरि त बिएफआइले चाहिँ म ब्याङ्क मात्र भन्दिनँ, बिएफआइले नै लिड गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ अहिले।
हजुर हो, पक्कै पनि। अब बजार एउटा उत्साह पूर्ण रूपमा बढ्दै गरेको अवस्थामा अब बजारसँग सूचकसँग नै हामी गफ गरिराखेका छौँ र बजारले पनि सहज रूपमा लिएको छ। एउटा करेक्सन आउँदा भोलिपल्ट चाहिँ त्यसलाई सहजै रूपमा स्वीकार गरेको अवस्था पनि देखिन्छ। अब यो बजारका केही लगानीकर्ताहरूले पैसा लिएर बसेका लगानीकर्ताहरू कति बेला प्रवेश गरौँ भनेर बस्ने लगानीकर्ताहरू पनि हुनुहुन्छ, जुन अब बजारमा एउटा हेल्दी करेक्सन नै आवश्यक हुन्छ भन्ने बुझाइ पनि देखिएको छ। कहिले आउँछ त त्यो खासमा बजारका लागि आवश्यक पनि छ होला जस्तो देखिन्छ।
हजुर हजुर, होइन होइन, करेक्सनमा अब यस्तो हुन्छ, बजारमा ट्रेड गर्ने कारोबार गर्ने मान्छे सोध्नु भन्नुहुन्छ भने एन्सर के हो भने सेयर जहिले किन्दा पनि ढिला हुँदैन, होल्ड गर्नुपर्छ, होल्ड गर्ने भने किन्दा हुन्छ, बजार जहिले पनि बढ्छ नै भन्ने नै आउँछ क्या। त्यो लगानी गर्ने मान्छेलाई चाहिँ त्यो होइन खत्तम हुन्छ, होइन त्यो आउँदै आउँदैन है।
हजुर हो, पक्कै पनि, पक्कै बढोस् भन्ने मात्रै हुन्छ।
अब त्यो एउटा कुरा भयो। र फेरि एकदम घटियालाई किन्न मन नलाग्ने, बढियालाई किन्न मन नलाग्ने, यो नेचर हो।
हजुर
त्यस कारणले मैले अब त्योबाट मुक्त म पनि छैन। करेक्सनको कुरा जहाँसम्म छ, यो मैले अहिले पनि अलिकति सङ्केत गरेको, अब अरू कुराहरू चेन्जेस नहुँदाखेरि सिग्निफिकेन्ट करेक्सन होला नहोला भन्न सकिन्न होइन। अब यो पर्खेर बसेका लगानीकर्ताहरूलाई चाहिँ सेक्टर वाइज चाहिँ लाग्दा हुन्छ भन्छु म। जस्तै ब्याङ्क सर्किट लाग्छ, सर्किट लेभलमा ब्याङ्क किन्ने नकिन्ने भन्नुहुन्छ भने कुरेर बस्न पर्यो, करेक्सन आउँछ कि आउँदैन हेर्न पर्यो, अथवा एउटा लेभलको करेक्सन आउँछ कि त्यो टाइमलाई कुर्नु पर्यो।
हजुर
अब अहिले यहाँ ब्याङ्क चाहिँ तपाईँको 18वटै कतिवटा ब्याङ्क छ लिस्टिङ भएको, हजुर 19वटै ब्याङ्क सर्किट लगाएर बढ्ने, नन लाइफ कुनै पनि नबढ्ने, अनि त्यसपछि म्यानुफ्याक्चरिङ खासै नबढ्ने, त्यो अवस्था चलिरहेछ।
19वटा
हजुर
नबढेका सेक्टरहरू हामी जान सक्छौँ, कुरिरहन भन्दा पनि अलिकति अध्ययन गरेर फन्डामेन्टल राम्रो छ भने नबढेको सेयरहरूमा लाग्दाखेरि त्यसले तत्काल नाफा देला नदेला घाटा खासै दिँदैन मेरो विचारमा है।
हजुर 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 हजुर
भोलि अरू गर्दा नि त्यो बढ्न सक्छ। जस्तो कि 2 वर्षदेखि होटल साइडवाइज बस्यो, 2 वर्ष होइन दुईवटा बुल नै बस्यो यो कोभिडको बेलाले गर्दाखेरि।
हजुर हजुर
अहिले बियरकै टाइममा पनि होटल डबल भएर बढ्यो होइन।
डबल भयो। हजुर बुलमै रह्यो।
त्यो यो बुलमा त अब भर्खर फेरि सुरु गर्दैछ, एउटा रेस्ट गरेर फेरि माथि जाँदैछ होइन।
हजुर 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 हो
त्यस कारणले बाबु सरले अहिले भन्नुभएको कुरामा यो करेक्सनको कुरामा मेरो यही नै भयो कि कुरो कुरेर बस्नभन्दा पनि बजार त बढ्छ छैन, भोलि बढ्दै बढ्दै गइदिन नि सक्छ, घट्दिन नि सक्छ, तर नबढेको र फन्डामेन्टल राम्रो भएको र पालो आउन बाँकी भए सेयर लिएर बस्दा, जस्तै फाइनेन्समै भनौँ न, अब कतिपय फाइनेन्स अब कति पुगिसक्यो, 1500 1800 पुगिसक्यो, कोही फाइनेन्स 400-500मा
1500।
हजुर
500-700मै छ होइन। त्यसरी हेरेर अब होटलमै त्यस्तै छ, अब त्यो के अरे कुन कुन कहाँ पुगिसक्यो कुन कुन कहाँ छ होइन, त्यो एउटा अलिकति ऱ्याङ्किङहरू हेरेर त्यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो हजुर पक्कै पनि सरले चाहिँ करेक्सन नपर्खिनु, मार्केटमा इन्ट्री गर्नु अबको अवस्था हेरेर भन्ने कुराहरू गर्दै गर्दाखेरि
इन्डेक्स मात्रै हेर्दा त रिस्क जस्तो लाग्छ, तर के अरे तपाईँको त्यो भित्र पनि नचलेको, अब अस्ति अब पहिला बढिरहँदाखेरि हामी ब्याङ्कतिर छिरेको भए त हुन्थ्यो नि त होइन।
हजुर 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 हजुर
इन्डिया त्यो 2200 गर्दा नि ब्याङ्क त खासै बढेको थिएन, पछि बढ्यो होइन। म चाहिँ त्यो भन्न चाहन्छु यसमा चाहिँ।
हजुर सर के भन्न चाहनुहुन्छ?
अब यसमा त त्यही हो, नबढेको सेक्टरमा इन्ट्री गर्ने भनेको त एकदम एकदम सिम्पल एन्सर हो, हामी बच्ने हिसाबले होइन।
हजुर
हजुर हजुर,
पक्कै पनि।
अब त्यसमा पनि सेक्टर चाहिँ नि अब सेक्टरमा पनि अब अहिले एकदमै भोलाटाइल छ क्या, कुनै चाहिँ नि एकदमै माथि छ, कुनै चाहिँ एकदमै तल छ।
हजुर
त्यसमा पनि अब सेक्टर हेर्दाखेरि चाहिँ अब अलिकति नबढेको भनेको ब्याङ्कपछि अलिकति हेलामा परेको भनेको चाहिँ इन्सुरेन्स जस्तो लाग्छ मलाई।
इन्सुरेन्स अब मैले अहिले भने अलिकति
हजुर
अब अलिकति इन्सुरेन्सतिर पनि आँखा लाउने हो कि, किनभने इन्सुरेन्समा पनि अब जस्तो अब हाम्रो चाहिँ नि के छ भने अब पेडअप पुऱ्याउनु पर्ने,
होइन, हो एक्ज्याक्टली,
हजुर
अब इन्सुरेन्सलाई चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाको भाइ भने पनि भनिन्छ क्या अब सेयरमा हेर्दाखेरि, किनभने राष्ट्र ब्याङ्कले जस्तो जस्तो नीति ल्याएछ उसले पनि त्यस्तो त्यस्तै नीतिहरू ल्याइरहेछ होइन।
भाइ बहिनी। हजुर पक्कै पनि।
अब उसले पुँजी वृद्धि गर्ने नीति ल्यायो, एउटा चाहिँ क्यापिटल यति पुऱ्याउनु पर्छ भन्ने नीति ल्यायो, उसले पनि अब यो 5 अर्ब भनेको दोस्रोचोटि हो होइन, त्योभन्दा अगाडि 2 अर्ब थियो, 2 अर्बबाट 5 अर्ब पुग्यो।
हजुर हजुर
अब यस्तै यस्तै नीतिहरू ल्याइरहेछ। भनेको मतलब ब्याङ्कमा जस्तो जस्तो त्यो चेन्जेसहरू छ, अब इन्सुरेन्समा पनि त्यस्तै त्यस्तै चेन्जहरू छ।
इन्सुरेन्स हजुर
अब ब्याङ्कमा पनि अब अहिले चाहिँ नि मेरो विचारमा है, मलाई चाहिँ लागेको अब एउटा लेभलको कम्पनीहरू चाहिँ नि तपाईँको 5 अर्बको जुन क्यापिटल छ अथवा 2.5 अर्बको क्यापिटल छ, त्योभन्दा नि माथि नै क्यापिटल पुगिसकेको छ।
हजुर हो
अब यस्तो बुलमा भनेको अलिकति न्युज खोज्ने त हो नि, अलिकति हुन सक्ने भन्ने प्रोभाबिलिटी भएको कम्पनीहरू बन्ने त हो नि।
हो
हजुर
अब त्यो हेर्दै हेर्दै गर्दाखेरि चाहिँ नि अलिकति क्यापिटल कम भएको, राइट आउन बाँकी अथवा क्यापिटल पुर्याउन बाँकी कम्पनीहरूमा चाहिँ अलिकति आँखा लौरा हुन्छ कि, किनभने यो सेक्टर भनेको चाहिँ अब त्यति धेरै अब बढ्न त अब लो पोइन्टबाट हेर्ने हो भने त बढी नै
अब घट्यो भने कति नै घट्ला र भनौँ न
घट्यो नि हजुर।
सकेछ, बढिसकेछ होइन।
होइन। अरू अब 50% 40% बढायो यो 10% 15% त्यस्तो बढायो होला।
तर त्यसमा हजुर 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 त्यस्तोमा चाहिँ इन्ट्री गर्दाखेरि अलिकति हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, पक्कै पनि अब सूचक एउटा निरन्तर रूपमा बढिरहेको अवस्थामा चाहिँ अब लगानीकर्ताले सोच समझ गरेर चाहिँ सेक्टरहरू चेन्ज गर्दै इन्ट्री गर्दा चाहिँ राम्रै हुने देखियो त्यसले।
हो, त्यो इन्डेक्स माथि गएको छ, करेक्सन आउन सक्छ भने त्यो अलिकति सेफ्टी बाटो भयो क्या। त्यो भनेको अब त्यसमा घट्ने पनि धेरै रिस्क भएन, बढ्यो भने त फेरि त्यो अब अस्ति मैले भने त्यो ब्याङ्कको 10वटा 19वटा ब्याङ्क सर्किट लाग्छ जसरी इन्सुरेन्स सर्किट लागिन पनि सक्छ, किनभने
त्यही त, अब हामीले साइडवेजलाई पनि अलिकति रेफरेन्स लिन सकिन्छ कि यहाँनिर।
हो हो
साइडवेजमा पनि हामीले इन्डेक्स हेर्दै गर्दाखेरि इन्डेक्स घटिरहेको देखिन्थ्यो।
हो
अब म के थियो फाइनेन्स एक हिसाबले चलिराखेको अवस्था। अब त्यस्तै गरी अब समयलाई परिस्थितिलाई बुझेर चाहिँ स्टकहरू
हो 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 हो
त्यही त, हामीले अब यही हाम्रो गेस्ट आउनेहरूले नै भनिहाल्नुभयो भने अब मार्केट गयो, मार्केटमा पो बियर चलिरहेको छ त, हाम्रो त हामीलाई त
चाहिँ लगानी गर्न देखिन्छ। बुलै छ।
बुल होइन।
बुलै छ।
अब म हजुरहरूलाई के भनौँ, अहिले बरु म बियर जस्तो लाग्छ, ब्याङ्क बढेपछि म झुक्किएँ, नत्र विगत एक वर्षदेखि चाहिँ बुल नै छ,
हजुर
अनि
बुल नै छ नि।
हजुर।
हजुरको एकचोटि कहिले होटलले दिएछ, कहिले म्यानुफ्याक्चरिङ दिएछ, कहिले हाइड्रोले दिएछ, धेरै थोर ट्रेडिङ गर्ने त्यो सेक्टर इन्डेक्स नहेरिकन सेक्टर हेर्ने हो भने चाहिँ ती सेक्टरहरूले राम्रो गर्न दिएछ होइन। त्यस कारणले गर्दाखेरि त्यो रिस्कमा इन्डेक्स जस्तो देखिए पनि हामी सेफ्टी तरिकाले छिर्ने ठाउँ चाहिँ छ भन्ने लाग्छ।
अब पक्कै पनि अब यहाँ एउटा प्रश्न एकदम लगानीकर्ताहरूकै तर्फबाट जोड्न चाहेँ, बुल कहाँसम्म पुग्ला?
हजुर, बुल अब यो ब्याङ्किङ सेक्टरले अघिल्लोचोटि हाइड्रोले गरे जस्तै ब्याङ्किङले लिड गर्यो भने भन्न सकिन्न, अलि अलि माथि नै जाला।
हजुर
अब हामी नर्मल्ली मिनिमम 3200 त अल टाइम हाई भइहाल्यो, त्यसपछि त्यसको 1.5 भनेको कति हुन्छ, 4500, त्यहीसम्म सहजै अनुमान गर्न सकिन्छ होइन।
हजुर, 4500।
अब त्योभन्दा बढी धेरै एक्सपेक्टेसन नगरौँ, त्योभन्दा माथि आयो भने हामी बोनसको रूपमा लियौँ, बढी आयो भनेर यो नाफाको लियौँ, राम्रो भयो।
हजुर, राम्रो। हजुर
अब त्यही हजुरको भन्न त 6000 भनेर नै हल्ला गर्छन्, फेरि अब सबै कुराहरू छ, जिडिपीको साइजहरू छ, भोलि सरकारले ल्याउने पोलिसीहरू छ, सबै कुराले प्रभाव पर्छ।
हजुर हजुर हजुर
तर नर्मली हेर्दाखेरि 5000सम्मलाई चाहिँ 4-5 हजारसम्मलाई त एक्सपेक्ट गर्न सकिन्छ।
हजुर, हो पक्कै पनि।
सरको चाहिँ 5000। अब मैले चाहिँ नि अब योभन्दा अगाडिको बुललाई हेर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ नि 1880सम्म गएको मार्केट होइन, 1880 भनेको चाहिँ त्यो बेलाको हाई टाइम, अनि त्यहाँबाट घटेर 1100 पुगेको।
हजुर हजुर हजुर
1100,
हजुर,
मैले चाहिँ नि त्यसलाई
1100बाट 32,
3 टाइम्स।
3 गुणा गर्ने, त्यो लो त्यो जुन स्विङ लोको
3 गुणा, 3 टाइम्स।
हजुर हजुर
3 टाइम्स गर्ने गएर छ, त्यो भनेको 3300, हाम्रो चाहिँ 3200सम्म गयो होइन।
हजुर हजुर,
अब अहिलेको मार्केट भनेको 1800सम्म गएको छ, मोटामोटी 1800भन्दा तल झर्न मानेन हामीले।
1800।
मानेन
हजुर हजुर,
अब 1800को 3 गुणा भनेको 54, त्यही 5000को
54। ए त्यही
54 पक्कै
हाराहारी हिसाब गर्दाखेरि सबैको हाराहारी भने त्यही हो।
त हो। हो, हाराहारी हो यो।
अब 5000 पुग्दाखेरि चाहिँ नि अलिकति अब जुन हुन्छ नि अलिकति कन्सियसली ट्रेड गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हो, पक्कै पनि अब बजारको मनोभावना उत्साहजनक रूपमा देखिएको छ। आज देखिएको बजारको उतार चढावलाई बजारले सहजै रूपमा लिएको छ र बजार अन्तिममा आएर 35 अङ्कले सकारात्मक भएर बन्द भएको छ। जुन किसिमसित 100 अङ्कको उतार चढाव हेर्दाखेरि चाहिँ बजारमा एउटा खरिदकर्ता र बिक्रीकर्ताको चाहिँ घम्साघम्सी चाहिँ आजको बजारमा प्रत्यक्ष रूपमा देख्न सकिएको थियो। विगत अबका कारोबार दिनमा पनि बजारले चाहिँ यस्तै किसिमसितको अप एन्ड डाउन्सलाई चाहिँ सहजै रूपमा लिँदै अगाडि बढ्ने सङ्केत चाहिँ गरेको देखिन्छ। बजारमा उत्साह कायमै छ। जुन किसिमसित बजारले करेक्सन मागिरहेको छ तर दिन चाहिरहेको छैन। के हो त बजारमा हेल्दी करेक्सन कहिले आउँछ त? पर्खाइमा बसेका लगानीकर्ताहरूले के गर्ने त? अब बजारले त पछि पारिसक्यो। बजारको स्थिति के र बुलको बाटो कहाँसम्म र कुन सेक्टर चाहिँ अग्रता लिएला र कसरी चाहिँ लगानी गर्ने हो, यावत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीहरूसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो प्रदीप सिमखडा र बाबुकृष्ण महर्जन। उहाँसँग सेयर बजारको अवस्था र अहिलेको वर्तमान स्थिति र लगानीकर्ताहरूको बुलमा हुने मनोवृत्ति सँगसँगै सेयर गफका कुरा गऱ्यौँ। तपाईँहरूसँग पनि कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।